यहाँ जो तपाईँको श्रीमानले नि,
हजुर।
तपाईँको श्रीमानले सुनबुढी लगो नि, 4 तोला सुन भएको, अनि के अरे हेमकुमार खड्का रे तपाईँको श्रीमान?
हजुर, हेमकुमार खड्का।
सुनबुढी लगेको घर चाहिँ यहाँ छ, उहाँहरूको छोरी यत्रो छ, उहाँको नातिनी छ, उहाँको श्रीमान यहाँ छ। अब तपाईँको श्रीमानलाई पनि खोजी गर्नुपर्छ, किनभने दुईजनै खोजी गर्नुपर्ने बेला भयो। यहाँ गएँ गएँ भनिरहेका छन् कि।
हो, त्यसलाई मैले छोड्न सक्दिनँ क्या, सक्यो त अनि मैले छोड्न सक्दिनँ भनेपछि म आउन पनि सक्दिनँ।
त्यही दर्शकवृन्द, अहिले जो 25 वर्ष हेमकुमार खड्का भनिने कति वर्ष पुग्यो त उहाँको श्रीमतीसँग सेम म प्रत्यक्ष रूपमा कुराकानी गर्दैछु। दर्शकवृन्द, जहाँ चाहिँ विष्णु विश्वकर्मा 44 वर्षको यहीँ 4 तोला सुन र 50,000 लिएर गएको थियो र त्यस कारणले उहाँको श्रीमान र उहाँको चाहिँ आफ्नै बुवा मम्मी र छोरी यत्रो यत्रो छ, नातिनीहरू छ। त्यस कारणले पनि रुँदै रुँदै फोन गरिसकेपछि निकै भिडियो भाइरल भएपछि विष्णु विश्वकर्माले चाहिँ हामीलाई सम्पर्क गर्नुभएको थियो। त्यो भिडियो भाइरल भइसकेपछि म गएँ गएँ म गएँ, अब म फर्केर आउँदिनँ भन्ने खालको हिसाब थियो। त्यो हिसाबले त यो घर उसको नाममा छ अरे, उहाँको अब के अरे बिहा दर्ता छ होइन। र उहाँ अब उहाँको श्रीमती चाहिँ, उहाँको श्रीमतीले चाहिँ स्वीकार्छ कि स्वीकार्दैन, जेठी श्रीमतीसँग म प्रत्यक्ष कुराकानी गर्दैछु। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। नमस्ते बहिनी।
नमस्ते सर।
ए कहाँदेखि बोल्दै हुनुहुन्छ तपाईँ?
म चाहिँ अहिले हाल यता साड्डा बाटोभित्र हात्तीवन बस्छु। म यता बसेको भयो 1.5 वर्ष, अब आउँदै गरेको माघमा 2 वर्ष हुन्छ उसँग छुटेर बसेको म। उसले पनि पहिला पहिला मलाई नि कुट्ने, जाँड खाने, आउने कुट्ने गर्नुहुन्थ्यो। अनि त्यो नसकेपछि म
एकछिन एकछिन पक्नु, लाखे लाखे, तपाईँ हेमकुमार खड्काको श्रीमती हो?
हजुर हो।
ए के हो त तपाईँको नाम के पो भन्नुभयो?
मेरो कोपिला खड्का।
ए अनि कति वर्षको पुग्नुभयो तपाईँ?
म 27 वर्ष पुगेछ।
ए तपाईँको बिहा त छ, बच्चाहरू छ कि छैन?
मेरो एउटा छोरी छ, यहीँ छ छोरी पनि, यहीँ छोरी हो यो।
ए छोरी पनि रहेछ।
बेदर्ता पनि छ मसँग। पहिला मलाई बेदर्ता दिएन उसले, मै राख्छु भनेर राखेको थियो। पछि मैले बेदर्ता एकचोटि बिचमा मैले माग्दाखेरि बेदर्ता हरायो भन्ने खालको कुरा गर्नुभएको थियो।
होइन, बिहे त हराए पनि जले पनि वाडामा हुन्छ, जिल्लामा हुन्छ, त्यो ढुक्कै हुनु कि।
हजुर
अब उहाँको यहाँ हेर्नु, उहाँको श्रीमती लिएर गएछ सुनबुढी, जहाँ 44 वर्षको।
हजुर
सुन्नु है, अब स्वीकार्नुहुन्छ त अब तपाईँ?
हजुर। म त बिचरा त्यहाँ छोरी रोएको देखेर, मेरो पनि छोरी छ, भोलि मैले पनि छोडेर हिँडेँ भने मेरो छोरी पनि त्यस्तै हुन्छ। छोरीलाई रुवाएर हिँडेको छ, उसलाई म किन स्वीकार्छु? उसलाई त म भेटेँ भने म स्वीकार्थेँ होला, एकचोटि म स्वीकार्छु भनेर नि म हिँडेको। तर उसले किनभने म अरूसँग लागेको रहेछ, मलाई किन स्वीकार्छ उसले, मसँग झगडा गर्ने हिँड्ने गर्यो। म स्वीकार्दिनँ सर अब उसलाई।
त्यस उहाँको श्रीमती स्वीकार्नुहुन्न विष्णु विश्वकर्मालाई?
उहाँलाई पनि होइन, उनीहरू मिलेर गएका हुन् उहाँको, किनभने त्यो छोरीको आँसु त एक दिन उहाँलाई लाग्छ, बिचरा छोरीलाई रुवाएर हिँड्नु भएको छ, छोरीको आँसु त एक दिन उहाँलाई पक्कै लाग्ने छ। तर उहाँलाई म चाहिँ स्वीकार्दिनँ सर, उहाँहरूलाई
स्वीकार्नुहुन्न। तपाईँको श्रीमान हेमकुमार खड्का चाहिँ अब खोटाङ जिल्लाको सिम्पानीको रहेछ।
म स्वीकार्दिनँ।
यहाँनिर उहाँको भाइसँग कुराकानी गर्दा अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
कति वर्षको तपाईँको श्रीमान?
मेरो श्रीमान 30-31 वर्ष लाग्नुभयो होला।
ए 31 वर्ष चाहिँ, हामी चाहिँ 25 वर्षको भनेर चाहिँ भनिरहेको थियौँ त, त्यो भएर। अनि 31 वर्षकोले अनि 44 वर्षकोलाई लगेपछि त्यो मिल्छ त?
नै 30
पारा मिल्यो त त्यो?
त्यो त खै सर उनीहरूलाई अब जाने मान्छेलाई र लाने मान्छेलाई थाहा होला उहाँले, अब त्यो त मिल्दैन, मिलेन मिल्न चाहिँ अब उहाँको घर परिवारले के भन्नुभयो त्यो त म उहाँको घर परिवार मसँग कोही कन्ट्याक्टमा हुनुहुन्न अहिले, कोही पनि हुनुहुन्न कन्ट्याक्टमा।
अब हुन्छ, यहीँ छ, म उहाँको श्रीमानसँगै कुराकानी भइरहेछ। अनि उहाँको श्रीमती चाहिँ म गएँ, हेमकर्णसित गएँ, म आउँदै आउँदिनँ भनेर यहाँनिर भोइस मेसेज छोडेर गर्छ, कुनै हालतमा आउँदिनँ भनेको छ। त्यो कारणले तपाईँको बिहा दर्ता हुँदै हुँदै त्यो अब विष्णु विश्वकर्माको त हुँदैन बिहा दर्ता त।
हजुर हजुर।
अनि त्यति पनि बुझेको छैन कि 44 वर्ष पुगेर।
खै अब त्यो त उहाँहरूले बुझेर लानुभयो कि नबुझी लानुभयो,
उसको त छ नि।
अब कन्ट्याक्टमा आउनुपर्छ हामी होइन।
त म चाहिँ स्वीकार्नेवाला छैन सर। मलाई त अब त्यसले कि डिभोर्स लिन पर्छ, कि उसले यति डिभोर्स दिँदैन भने त्यो यहाँ आओस्, कुरा गरोस्, छोरी पढाओस्, छोरी पढ्ने खर्च पनि दिँदैन।
अब हेमकुमार खड्काको पनि त फोटो लगाइदिनु पर्यो नि त, अब खोज्नु पर्यो नि त, अब दुवैजना खोज्नु पर्यो होइन त बहिनी?
हजुर, दुवैजना खोज्नु पर्यो, यहाँ आओस् नेपाल, जहाँ उहाँहरू जहाँसुकै हुनुहुन्छ नेपाल आउन्, कुरा गरून्। बिचरा त्यो छोरीको बिजोग भएको छ, छोरीको बिजोग नबनाउन् उहाँ म्यामले पनि। बिचरा छोरीलाई रोएर हिँड्नु भएको छ। जहाँ भए पनि जुनसुकै ठाउँमा भए पनि नेपाल, यदि इन्डिया नै पस्नु भएको छ भने पनि नेपाल आउनु, कुरा गरौँ, त्यही नै भन्न चाहन्छु।
एकछिन दर्शकबिन, विष्णु विश्वकर्मा र हेमकुमार खड्का 31 वर्षको भन्नुभयो, उहाँ 27 वर्षको, उहाँको श्रीमती सेम मसँग जोडिनु भएको छ। भारतको आसाम, दार्जिलिङ, सिक्किम जताततै भारत चाहिँ इन्डियाको जुनै ठाउँमा चाहिँ नेपाली हेर्दै हुनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, उहाँसम्म पुगोस्। यदि यो चाहिँ लागेको फोटो छ भिडियोमा, यदि देख्नु भने मलाई तुरुन्तै कल गर्नुहोस्। अनि कसरी पक्राउ रङ्गे हात नपक्रिने रहेछौँ त्यो पनि विचार गर्नुपर्छ, कि त यहाँ खुरुक्कै आउनु पर्यो होइन। हेमकुमार खड्का भाइ, तिमी चाहिँ अर्काको बुढी सुनबुढी लगेर निकै त्यो उ नगर होइन अर्कालाई। अनि हाम्रो विष्णु कुमारी चाहिँ विश्वकर्मा दिदी, मेरो चाहिँ अब दिदी, अब मभन्दा त जेठो भयो, तपाईँ पनि यत्रो छोराछोरी र नातिको धनी हुनुभयो, तपाईँ पनि त्यो फुर्ती नलाउनु कि मिडियाले भेट्दैन भनेर, तर भेटेको दिन चाहिँ थाहा हुन्छ कि म तपाईँको आफ्नै बुवा आफ्नै आमा, म आफ्नै छोराछोरी म लिएर त्यहाँ आइपुग्छु होइन।
सबै
राति सुतेको बेला, त्यो पनि बिहानको उज्यालो हुनेखेर म आएको बेला होइन, त्यतिखेर चाहिँ थाहा हुन्छ बल्ल। त्योभन्दा अगाडि बरु मलाई फोन गर्नु, किन तपाईँको श्रीमानलाई फोन गरेर थर्काउनुहुन्छ, किन छोरीलाई चाहिँ फोन गरेर थर्काउनुहुन्छ होइन, त्यस्तो खालको नगर्नु। बुढेसकाल छुइसकेपछि 40 लागेपछि बल्ल वयस आए जस्तो चाहिँ नगर्नु कि, त्यो चाहिँ गलत कुरा हो। तपाईँमा बिहा दर्ता छ र यो घर पनि तपाईँको नाममा छ र छोराछोरी केही भनेको छैन, अझै पनि आउनु भनेको छ। तपाईँको आमै यहाँ पछाडि छ, बुवा त्यहाँ बसिरहेको छ, बिचरा रुइरहेछ बुवाहरू, नरुवाउनु बुढेसकालमा। तपाईँ खुरुक्कै आउनु, तपाईँको यहाँ कुरा मिलिहाल्छ जसरी पनि, किनभने छोराछोरी ठुलो छ होइन त, जसरी पनि मिल्छ कुरा।
ठुलो छ, आओस्, यसो घर सम्झेर आओस् छ होइन। हामीले केही भनेको छैन, छोरा छोरी उसको बुढीको डिभोर्स पनि भर्खरै हुन्छ, हामीले अहिले पुरा थाहा भयो। उसले डिभोर्स गर्यो, मान्छे एकदम फटारा छ, जहाँ रक्सी खाएर मातेर घुम्ने अरे। आएर यसको श्रीमतीले भनेको छ यहाँ खुद, अनि कुट्ने पिट्ने गरेको अरे। अहिले 1-1.5 वर्ष भयो अरे उसलाई छोडेको।
हो, जाँड रक्सी खाने मलाई पहिला पहिला म उहाँसँग त्यही जाँड रक्सीको कारणले बस्न नसक्ने भएर मलाई यसले मार्छ भनेर म एक्लै बसेको। म अब आउँदै गरेको माघमा 2 वर्ष हुन्छ। म यति दुःख गरेर बसेको छु कि उसले बिचमा मलाई आउँछ कि दुःख पाएर भनेर म यति नानी पढाएर म काम गरेर म छोरी पढाइरहेको छु, म खाइरहेको छु। उसले त्यति गर्दा पनि मलाई फोन गरेर धम्क्याउने, तँलाई मार्छु भन्ने, अनि दुनियाँसँग के अरे गइस् भन्ने, मेरो दाजुभाइसँग नि सुतेर आइस् भनेको उसले त्यो भनेको रेकर्ड पनि छ मसँग। उसले त्यति भनेको रेकर्ड पनि छ मसँग। उसले किनकि मलाई स्वीकार्छ कि छोरीलाई, मलाई नभए नि छोरीको मुख हेरेर स्वीकार्छ कि भनेर बसेको सर। हेर्नु, म यति दुःख गरेर बसिरहेको छु, म छोरीलाई पढाउन अहिले मलाई यति गाह्रो छ।
बिचरा रुयो बहिनी त, नरुनु बहिनी नरुनु, के गर्नु?
अब हामी सम्पर्कमा आऊ होइन, निकालौँ जसरी भए पनि बहिनी होइन, खोजौँ हामी अब कहाँ छ होइन। मलाई पनि अलपत्र भएर हिँडेको छ, उसलाई जसरी भए पनि निकाल्नुपर्छ। हामी दुईजना मिलेर के कसो कहाँ कन्ट्याक्टमा आउनु, कहाँ के छ, यिनीहरूलाई पानी मुनि भए पनि निकाल्नुपर्छ। सबलाई भन्नु, तपाईँहरूको माइतीहरूलाई पनि सुनाउनु, यता सबैलाई भन्नु।
यो भिडियो उहाँहरू दुईजनाले यो भिडियो हेरेर हेर्नु हुँदैछ भने पनि उहाँहरू दुईजना जहाँ हुनुहुन्छ आउनुहोस्, हाम्रो कन्ट्याक्टमा आउनुहोस्, आएर कुरा गर्नुहोस् के हो उहाँहरूको पनि।
कस्तो रुँदैछ।
अब यत्तिकै त हिँड्नु भएन होला, उहाँ पनि बिचरा छोरीलाई गएर हिँड्नु भएको छ।
त्यही त नि, तपाईँले ल्याएर तपाईँको छोरी छ, बिहा दर्ता छ, अलपत्र तपाईँले पार्नु भएन नि त, हो कि बहिनी?
हजुर, मलाई नि यस्तो हालमा उसले यति कि म हेर्नुहोस् है, म बिचमा पनि उसँग मेरो बुवा मम्मीले तँलाई त्यसले मार्छ त्योसँग नबस भन्दा भन्दै पनि म मेरो श्रीमान हो, म बिहे गरेर आएको श्रीमान हो, म बस्छु भनेर यति यति दुःख गरेर म नानी 15 महिनाको नानी हुँदा म 3टा घरमा काम भ्याउँथेँ।
कस्तो
त्यति गर्दा पनि मैले बस्न नसकेर म उसलाई मलाई यसले मार्छ नि भनेर म हिँडेको सर। म एक्लै म हात्ती के अरे हात्तीवन बस्छु, ऊ स्वयम्भू बस्छु।
अब निकै अचम्म यो घटना हो, जहाँ तपाईँ एउटा 27 वर्षको भर्खरको कलिलो युवतीलाई छोडेर अथवा आफ्नो श्रीमतीलाई छोडेर 44 वर्षको एउटा सुन बुढी, बुढी नै भनौँ न 44 वर्षको त सुन बुढीलाई त्यो पैसाको लोभ लालचमा फसाएर, जाल झेलमा फसाएर हेमकुमार खड्काजी, तपाईँ यो खालको खेल नखेल्नु प्लिज, किनभने उहाँको त अब तपाईँको त भर्खर बनाउनु बाँकी होला, बच्चा छ होइन, सानो छोरी छ, उहाँको त छोरी ठुल्ठुलो छ, नाता नातिनी छ, छोराहरू छ, यी सानो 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 एउटा छोरी छ, बिचरा दिनरात रोइरहेछ।
बुढी नै हो।
त्यसो नगर्नु विष्णु चाहिँ विश्वकर्मा बहिनी, त्यो खालको दिमाग नगर्नु। तपाईँ आउनु तुरुन्तै, तपाईँले यदि आउनु भएन भने हामी लगातार भिडियो लाएर भयो भने जसरी भयो भने एक दिन एक दिन हामी पत्ता लगाइहाल्छौँ, त्यसमा दुई मत छैन। तपाईँले मिडिया सिडिया जतिसुकै ठुलो लागा, सानो प्रहरी लागा, जेसुकै गर, तर म आउँदिनँ भन्ने खालको तपाईँले प्रतिक्रिया दिनुभएको छ, त्यो त एक दिन एक दिन भेटि नै हाल्छ। जुन दिन म भेट्छु तपाईँको आफ्नै बुवा आमा, तपाईँको आफ्नै दाजुसँग कुराकानी गरेँ होइन, सबै लिएर आउँछु म रातको बिहान।
यहाँ सुन, अहिले हाम्रो उसको बुढीको हालत कस्तो रहेछ के रहेछ भनेर हामीले सबै थाहा पाइसक्यौँ। त्यो मान्छे जडिया रहेछ, यति यति वर्षबाट छोडेर अलपत्र पारेको रहेछ। हेर कान्छी, तैँले बुझ, लोभ लाभमा नलाग त्यसको, बुझिस्? त्यो फटा रहेछ मान्छे। अहिले उसको बुढीले खुद यहाँनिर हामीलाई भनिरहेछ, उसको लाइफमा भइरहेछ, उसको छोरी रहेछ।
प्रत्यक्ष लाइफमा भइहाल्छ।
तँलाई अप्ठ्यारो नपरोस्। हेर अहिले नै तँ केही तेरो केही बितेको छैन, तँ तेरो घर सम्झेर तेरो छोरा सम्झेर आइज। तँ यहाँ बस्दिनस् भने कहाँ लानुपर्छ कहाँ राख्नुपर्छ मेरो तेरो उ हो। हेर तँलाई हामीले केही भनेको छैनौँ, तँ निक्लिनस्। त्यही कारण तँलाई मैले हेर हालेको। अहिले उसको बुढीले खुद भनिसक्यो, रक्सी खाने जाँडे खाने धम्काउने हम्काउने गरेर त्यस्तो गरेर उसलाई टर्चर दिएको, झन् बिचरा ऊ अहिले एक्लो रुएर तुरु तुरु रुइरहेको छ। उसको फोटो सुद्धा हालिदिन्छु हामी। हेर तँ बुझ, तँलाई केही भएको छैन अहिले, तँ निक्ली, तँ आइज घरमा, तँलाई हामी केही भन्दैनौँ। तँलाई यहाँ समाजले पनि तँलाई केही भन्दैन, बुझिस्?
अरे माछा भनेर भगाएको अरे।
तँ बुझ। तर बहिनी अब हेर, जसरी भए पनि निकाल्नुपर्छ यिनीहरूलाई, तिमी पनि साथ देऊ होइन, यिनीहरू दुइटालाई निकाल्ने हामी, तिमीले साथ देऊ, तिमीले पनि तिम्रो माइतीहरूलाई भन, तिमीले सबै त्यो जन्मदर्ता कहाँ के छ त्यो उसमा डाटामा भइहाल्छ, निकाल, यिनीहरूको फोटो हालिदिनुपर्छ। तिमी टेन्सन जसरी पनि निकाल्नुपर्छ तिनीहरूलाई, बुझ्यौ? मेरो अहिले कति अलपत्र पारेको छ, मेरो नाति नतिनाको सबको यसले चकनासुर गरेर हिँडेको छ। यस्तो गरेर यो अवस्थामा आएर 44 वर्ष पुगेको मान्छे अहिले हामीलाई यसले सपना देखाएर हिँडेको छ कि अहिले मेरो घरबाट निक्लेर हिँडेको छ।
त्यो अब
त्यो मा हरामी हरामी त्यो सारा चुतिया हरामी रहेछ। त्यसले अर्काको छोरीचेली बिगारेर त्यसले हिँडेको छ।
होइन,
त्यसलाई यस्तो हरामी, त्यसलाई यस्तो केस हाल्छु कि म फेरि
म हिँडेको, म उसँग छुटेर हिँडे पछाडि, म हिँडेको 2-3 महिना पछाडि उसले एउटा तामाङनी केटी ल्याएको छु भनेर नि भनेको रे उसको मेरो साथीहरूले।
राम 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 राम।
मैले प्रत्यक्ष चाहिँ देखिनँ, उसले भनेअनुसार र अरूले कुरा गरे अनुसार उसँग मेरो साथीहरूले भनिरहेको थियो तामाङनी हो लिएर बसिरहेछ भनेर भनेको सुनेको छु मैले।
बुद्धिमा अब किरा पर्न आँट्यो होइन तेरो।
सुन्नमा चाहिँ आएको, तर मैले प्रत्यक्ष देखिनँ, सुनेको थियो तामाङनी।
त्यसो भने त नि तपाईँको श्रीमानले त बुटुल्दै हिँड्दा, सुनबुढीहरू बुटुल्दै हिँडेको रहेछ त।
अनि उसलाई पनि छोडेर पछि अनि
हो रहेछ, अब चाहिँ प्रत्यक्ष थाहा भयो बहिनी, नआत्तिनु होइन।
तँलाई यति मैले सुक्खाले पालेको थिएँ होइन, यतिसम्म तँलाई मलाई दुःख, तर तँलाई मलाई दुनियाँ दिउन आरोप लगाएर हिँडिस्। ठिक छ, तँ निक्ली एकचोटि आइज, जसरी पनि हामी समाजमा आइज। तँलाई के गर्नुपर्छ कसो गर्नुपर्छ हामी केही तँलाई केही भन्दैनौँ, तँलाई सल्लाह अनुसार हामी छोड्नु पऱ्यो भने छोडौँला, तर तँ दोस्रो भए पनि निक्ली।
अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ भन्नु त? यो भिडियो हेर्दैछ अब पक्कै नि, अब पक्कै हेर्छ भिडियो त।
हजुर। अब यत्रो 2 वर्षसम्म त म यत्तिकै बसेँ भने सर, म उसँग उसलाई म केही भन्दिनँ, उसको जीवन हो, ऊ आफ्नो खुसीले जीवन बिताओ, तर मलाई चाहिँ डिभोर्स चाहिन्छ, किनकि म त एउटा छोरी मान्छे हो, म छोरी सम्हालेर बच्चा लिएर बसेको मान्छे। उसले 1 रुपियाँ
भनेपछि तपाईँले पनि अब डिभोर्स गरिहालोस्।
बिचमा एकचोटि कन्ट्याक्टमा आएर छोरीलाई
उसले पनि डिभोर्स चाहियो
बिचमा एकचोटि कन्ट्याक्टमा आएर छोरीलाई भनेर 2-3 हजार 3-4 हजार पैसा दिएको हो उसले, म त्यो नहुने कुरा बोल्दिनँ। त्यहाँपछि अनि फोन गर्यो भने नि कहिले के भन्ने कहिले के भन्ने, त दुनियाँसँग सुतेर हिँड्ने कि त दुनियाँसँग यसो गरेर हिँड्ने कि भनेर पनि मलाई उसले हरेक बच्चा मेरो आफ्नै दाजुभाइसँग मेरो आफ्नै बुवा मम्मी बुवासँग पनि त सुतेर आइस् भने उसले। त्यसो गर्दा पनि मैले सहेर बसेर पछि चाहिँ नसक्ने भएर म छुट्टै बसेको। म त किन छोरी सम्हालेर छोरी पढाएर बसेको छु, मलाई डिभोर्स चाहिन्छ, उसँग म अरू केही खोज्दा नि खोज्दिनँ, केही भन्दा नि भन्दिनँ, तर नेपाल कन्ट्याक्टमा चाहिँ आउन पर्यो।
त्यही भन्नु, कन्ट्याक्टमा आउनु पर्यो होइन त, तपाईँलाई डिभोर्स चाहियो। अब सुनबुढी भेटेको छ, अब त्यसको पैसा सक्छ, फेरि अर्को सुनबुढी खोज्छ, अनि तपाईँको श्रीमानले त मान्छे त फसाएको फसाएको गर्ने चाहिँ यो हिसाबले हो नि त।
हजुर।
अनि किन अब त्यो के अरे यहाँदेखि जाने मान्छे पनि कुरै बुझ्दैन कि क्या हो? अब त्यत्रो अब यो भिडियो हेरेर पनि कुरा बुझेन भने अब उहाँको जिन्दगी नै अब हुन्छ नि। यहाँ उहाँको आमा बुबा यहाँ छ बिचरा, दिनरात नभनी यहाँनिर आमा बुवाले कहाँ छोरी भेटौँला भएर भइरहेछ बिचरा।
उहाँले नि सुख पाउँछ भनेर म भन्न सक्दिनँ। जडिया हो, जाँड खाएर पहिलादेखि नै जाँड खाएर हिँड्ने, दुनियाँसँग झगडा गर्ने, मसँगै दिन रात आउने, मलाई कुटपिट गर्ने, दिन रात झगडा गर्ने मसँग। अनि त्यसो गर्दा पनि मैले नसके छोडेर। उहाँले पनि सुख चाहिँ सुखले बसेर खान चाहिँ पाउनुहुन्न। उसको पहिला अब सुरु सुरुमा माया गर्छ ठिकै हो, पछि पछि गएर अनि जाँड खाने, आउने, पिट्ने त्यही नै हुन्छ।
त्यो 10 लाखलाई माया गर्छ 4 तला सुन।
उहाँको व्यवहार मलाई सबै थाहा छ, एक एक थाहा छ उहाँले के गर्नुहुन्छ भनेको।
दुःखले काल, कालले दुःख।